आगामी फागुन 21 को निर्वाचनमा प्रतिस्पर्धी दलहरूसँग भिड्न एमाले नयाँ र युवा अनुहारलाई चुनावी मैदानमा उतारेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले दर्जनौं स्थापित नेतालाई पाखा लगाउँदै यी 7 युवा उम्मेद्वारलाई चुनाव जिताएर संसद छिराउन चाहन्छन्। को को हुन् त 7 युवा उम्मेद्वार? नम्बर 1, महेश बस्नेत। जेनजी आन्दोलनपछि ओली र एमालेको खम्बा बनेर उभिएका एमाले सचिव महेश बस्नेत भक्तपुर क्षेत्र नम्बर 2 बाट चुनावी मैदानमा उत्रिएका छन्। अहिले बस्नेत विपक्षी दलहरूसँग भिड्न र रक्षा गर्ने मामलामा एमालेको रक्षा कवच बनेका छन्, जसलाई एमाले अध्यक्ष ओली संसदमै देख्न चाहन्छन्। 2079 को अघिल्लो चुनावमा उनी नेपाली कङ्ग्रेसका दुर्लभ थापासँग पराजित भएका थिए। महेश बस्नेत विवादित पात्र पनि हुन्। उनलाई बलात्कारको आरोप लागेको थियो। भ्रूण हत्याको जाहेरी दिए पनि त्यो दर्ता भएन। साइबर कसुरको जाहेरी भने प्रहरीमा दर्ता छ। गत असोज 22 मा बयान दिन साइबर ब्युरोमै उपस्थित भएका थिए। उनी विरुद्ध एक महिलाले दिएको जाहेरीमा अनुसन्धान नै नभएपछि सरकारी वकिलले प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। उनै महिला अहिले बस्नेत विरुद्ध भक्तपुर 2 को उम्मेद्वार समेत बनेकी छन्। तर पनि बस्नेतले चुनाव जित्ने विश्लेषण भइरहेको छ। नम्बर 2, सुहाङ नेम्वाङ। भद्र र शालीन स्वभावका नेम्वाङ पूर्व सभामुख सुभाषचन्द्र नेम्वाङको निधनपछि भएको उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। उनै सुभाष नेम्वाङको छोरो समेत रहेका सुहाङ यसपटक पनि इलाम 2 बाटै चुनावी मैदानमा छन्। उनी युवा पंक्तिमा लोकप्रिय समेत छन्। इलाम 2 को गत उपनिर्वाचनमा 27,772 मत ल्याएर उनी विजयी भएका थिए। अहिले पनि एमालेमा विजयी हुने उम्मेद्वारको सूचीमा नेम्वाङ अग्रस्थानमा छन्। एक वर्ष मात्रै संसदीय गतिविधिमा सामेल भएका सुहाङ यसपटक पूर्ण कार्यकाल पूरा गर्ने गरी संसद छिर्न चाहन्छन्। नम्बर 3, क्षितिज थेबे। एमालेको युवा दस्ता युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेलाई एमालेका उपमहासचिव योगेश भट्टराईलाई पाखा लगाउँदै अध्यक्ष ओलीले टिकट दिएका हुन्। उनलाई पनि ओलीले जित्ने सूचीमा राख्दै टिकट दिएका थिए। एकमात्र निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा एमालेको संगठन बलियो छ। यस अघिका दुईवटा निर्वाचनमा योगेश भट्टराई यहीँबाट विजयी भएका थिए। विजयी उम्मेद्वारलाई नै हटाएर थेबे उम्मेद्वार बनेपछि योगेश भट्टराई असन्तुष्ट भएका थिए। तर मनोनयन दर्ताको क्रममा भने भट्टराई र थेबे सँगै देखिए। यो पटक थेबेलाई संसद छिर्ने अवसर र चुनौती दुवै छ। एमालेका थेबेले नेपाली कंग्रेसका गजेन्द्र तुम्ह्याङ, नेकपाका खेलप्रसाद बुढा छेत्री र राष्ट्रिय स्वतन्त्र पार्टीका वीरेन्द्र श्रेष्ठलाई मुख्य प्रतिस्पर्धी पाएका छन्। नम्बर 4, ऐन महर। महेश बस्नेत जस्तै एमालेका ऐन महर विरुद्ध पनि साइबर मुद्दा परेपछि उनी धरौटीमा छुटेका थिए। अहिले पनि मुद्दा विचाराधीन छ। उनी बझाङबाट उम्मेद्वार बनेका छन्। यसअघि 2079 को निर्वाचनमा पनि यही क्षेत्रबाट उम्मेद्वार बनेका महर एकीकृत समाजवादीका भानुभक्त जोशीसँग पराजित भएका थिए। जोशीले 28,413 मत ल्याउँदा महरले 27,412 मत ल्याएका थिए। महरको यो संसद छिर्ने दोस्रो प्रयास हो। यो पटक उनी कति सफल हुन्छन् वा हुँदैनन् त्यो निर्वाचन परिणामले नै देखाउनेछ। महरले नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही, नेकपाबाट मिनबहादुर कुँवर र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शैलेश कुमार सिंहलाई मुख्य प्रतिस्पर्धी पाएका छन्। नम्बर 5, अस्मिता थापा। अस्मिता थापा एमाले उठाएका उम्मेद्वार मध्येकै कान्छी उम्मेद्वार हुन्। प्रष्ट विचार र कडा स्वभावकी विद्यार्थी राजनीतिबाटै राजनीतिमा लागेकी थापाले स्थापित नेतालाई विस्थापित गर्दै टिकट लिएकी हुन्। ओखलढुङ्गा जिल्लाबाट सिफारिस भएर आएका नेतालाई पाखा लगाउँदै एमाले अध्यक्ष ओलीले उनलाई टिकट दिलाएका थिए। एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि समेत हारेकी थापालाई जिल्लाका नेताहरूले नै जितेका प्रतिनिधिलाई ब्याक गरेर प्रतिनिधि बनाएका थिए। त्यसपछि ओली प्यानलबाट केन्द्रीय सदस्य बनेपछि ओलीले उनलाई टिकट थमाएका हुन्।
अबको जमाना बोलेर होइन, काम गरेर प्रमाणित गर्ने जमाना हो। हामी युवाहरू, नवयुवाहरू भाषणमा भन्दा पनि कर्ममा विश्वास गर्नुपर्छ भन्ने माग बोकेर होमिएको युवाहरू हो। हाम्रो पार्टीले त्यही परिवेशलाई आकलन गरेर ओखलढुङ्गा जिल्लामा एउटा मान्छे युवा महिला पठाउनुपर्छ भनेर जसरी निर्णय गर्यो, आज यो उल्लासमय उपस्थितिले समग्र ओखलढुङ्गाले यो स्वीकार्यो। आज यो उपस्थितिले जितको बाटो डोरायो भन्ने कुरा मलाई महसुस भएको छ।
तर थापाले टिकट पाएपछि एमालेको सिङ्गो जिल्ला कमिटी नै लिएर पूर्व प्रदेश मन्त्री समेत भइसकेका एमाले नेता अम्बीर बाबु गुरुङले विद्रोह गरेर पार्टी छाड्दै नेकपाबाट उम्मेद्वार बनेका छन्। उनलाई उपेन्द्र यादवको पार्टीको पनि समर्थन छ। एमालेमा लोकप्रिय मानिएका अम्बीर बाबु गुरुङ टिकटका प्रमुख दावेदार थिए। पार्टीकै नेताले विद्रोह गरेर अर्को दलबाट उम्मेद्वार बनेपछि अस्मिताका लागि भने चुनावमा जित हात पार्न चुनौती देखिएको छ। यहाँ नेपाली कंग्रेसका कुमार लुइटेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल मैदानमा छन्। यसअघि नेपाली कंग्रेसका रामहरि खतिवडा विजयी भएका थिए। अहिले यहाँ सबै उम्मेद्वार नयाँ छन्। नम्बर 6, आरसी लामिछाने। गोर्खा क्षेत्र नम्बर 1बाट एमाले आरसी लामिछानेलाई चुनावी मैदानमा उतारेको छ। लामिछाने कंग्रेसका प्रेम कुमार खत्री, नेकपाका हरिराज अधिकारी र रासोपाबाट उम्मेद्वार बनेका सुदन गुरुङसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। संसदमा आउन चाहने एमालेका युवा नेता लामिछानेले जित निकाल्न स्थापित नेतालाई हराउनु पर्ने चुनौती छ। यसअघि कंग्रेसका राजेन्द्र बजगाई 33,428 मत ल्याएर विजयी भएका थिए भने एमालेका रामशरण बस्नेत 16,785 मत पाएर पराजित भएका थिए। अहिले बजगाई चुनावी मैदानमा छैनन्। नम्बर 7, अस्मिन घिमिरे। सर्वाधिक चर्चामा रहेको क्षेत्र चितवन 2मा रासोपा सभापति रवि लामिछानेसँग भिड्न एमाले युवा नेता अस्मिन घिमिरेलाई उम्मेद्वार बनाएको छ। घिमिरेले चितवन 2मा जनताले आफ्नै भूगोलमा जन्मिएको जनप्रतिनिधि नपाउनु दुर्भाग्यपूर्ण भएकाले यसपटक युवाहरूको भावनालाई समेत प्रतिनिधित्व गर्ने गरी उम्मेदवारी दिएको बताएका छन्।
सबैभन्दा मुख्य आधार भनेको मेरो पार्टी नेकपा एमालेको उम्मेद्वार हो, त्यो मुख्य आधार हो। त्योभन्दा विशेष आधार म युवा उम्मेद्वार हो। म नेकपा एमालेको मात्रै उम्मेद्वार होइन, रासोपाले खोजेको युवा उम्मेद्वार पनि म हो, नेपाली काङ्ग्रेसले खोजेको युवा उम्मेद्वार पनि म हो र यो समाज, यो चितवन र क्षेत्र नम्बर 2ले खोजेको सबै हिसाबले सबै क्राइटेरियाले मिल्ने युवा भएर सबैको उम्मेद्वार चाहिँ साझा उम्मेद्वार म हो।
रासोपाले त आफ्नै सभापति उठाएको छ त फेरि।
के फरक पर्छ र? सम्मान छ उहाँलाई। उहाँहरूले के भन्नुभयो?
तपाईँको एजेन्डा के हुन्छ?
उहाँहरूलाई के चाहिएको? उहाँहरूलाई चाहिएको युवा। अब रासोपाको सभापति युवा कि म युवा?
चितवन क्षेत्र नम्बर 2मा लामिछानेले तेस्रो पटक उम्मेदवारी दिँदा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपाले नयाँ उम्मेद्वारलाई मौका दिएका छन्। एमालेबाट उम्मेद्वार बनेका युवा नेता घिमिरे बागमती प्रदेश कमिटिका सदस्य एवं जनवादी गायक हुन्। अनेरासबीको राजनीति गरेका घिमिरे आफ्नो क्षेत्रका युवाहरूलाई परेको बेलामा सहयोग गर्न उद्यत हुन्छन्। चितवन 2बाट यसअघि उम्मेद्वार बनेका कृष्ण भक्त पोखरेल र रामप्रसाद नेउपाने उम्मेद्वार बन्न तयार नभएपछि एमाले युवा नेता घिमिरेलाई अघि सारेको हो। क्षेत्र नम्बर 2मा नेकपाले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ भने कंग्रेसले मिना खरेललाई उम्मेद्वार बनाएको छ। एमालेका अध्यक्ष ओलीले यसपटक अनुभवी र स्थापित नेताहरूलाई विश्राम दिँदै आफ्ना विश्वासपात्र युवाहरूलाई मैदानमा उतार्ने जोखिमपूर्ण तर रणनीतिक कदम चालेका छन्। यी सातैजना उम्मेद्वारहरू अध्यक्ष ओलीका प्रिय पात्र मात्र होइनन्, पार्टीभित्रका आन्तरिक विद्रोह र विपक्षीको कडा चुनौतीका बीच उभिएका पात्रहरू पनि हुन्। कतिपय उम्मेद्वारमाथि लागेका कानुनी र नैतिक प्रश्नहरू तथा पार्टीभित्रै असन्तुष्ट पक्षको असहयोग उनीहरूका लागि मुख्य तगारो बन्न सक्छ। तथापि युवा जोश र नेतृत्वको आड भरोसाका साथ चुनावी मैदानमा होमिएका यी सात पात्रको भविष्यले एमाले भित्रको भावी नेतृत्व र ओलीको युवा कार्डको सफलतालाई समेत फैसला गर्नेछ।